अन्त दाजु, म पनि अब विदेश जाउँ भनेको हो, दरखास्त गर्दैछु, बल्टुलाई पनि लैजाउँ भनेको हौ। तपाईँ के गर्नुहुन्छ?
लैजा लैजा, तर फेरि होइन अहिले तँ जाँदै गर, त्यसको पुरा माया लाग्छ, त्यसलाई फेरि एक्लै कहीँ पठाउनु मलाई मनले मान्दैन हो। तँ जाँदै गर, पछि म विचार गरौँला नि अहिले।
त्यस्तो होइन, डराउनु पर्दैन। म अब पहिला पनि गएर आएको, मैले फेरि मिलाइरहेको छु नि सबै, उता साथीहरूसँग सबै बात गरिरहेको छु, टेन्सन लिनु पर्दैन।
होइन अब त्यसलाई फेरि त्यति उयसमा त्यसलाई केही थाहा छैन घरको, अब हाम्रो मायाले हो उयो हुन्छ, अन्त त्यसलाई अप्ठ्यारो हुन्छ, पछि भन्छु म तँलाई।
कोपा कोपा,
होइन, त्यसरी अब नयाँ
ओइ छोटु,
तल बल्टु दादालाई पुरा कराउँदैछ त कोमाहरूले त।
ला कसले नानी?
ला फेरि के भएछ? खै यसले त के के अप्चेस ल्याउँछ ल्याउँछ हौ। जानु जानु तपाईँ, म आइहाल्छु।
हाम्रो बल्टुलाई?
हजुर कोपा।
को कोमाले?
राजेश कोमाको कोमा छ नि, हौ त कोमाले।
किन अरे?
त्यो त थाहा भएन कि कोपा, तपाईँ पनि जानुहोस् ल।
ल ल ल, हुन्छ हुन्छ।
म पनि गएँ कोपा।
ए केटा जाउँ, हिँड्दै के के गरे जाउँ, गएर आउँ।
जाउँ त बुझेर के भएको रहेछ।
हेर है साम्बा, तिमीहरूलाई मैले त्यसै बोलाएको होइन। यसले बारम्बार चोर्छ हाम्रो घरबाट हो, पैसा त कति हो कति, आज झन् यसले सुन चोरेको छ। के गर्नु तिमीहरू भन है यसलाई चाहिँ।
ए बल्टु, तैँले चोरेको हो? चोरेको हो भने भनिहाल, होइन भने भनिहाल। भाउजूले के पनि गर्दैन तैँले भनिस् भने चाहिँ, बुझिस्?
ए बल्टु, तैँले चोरेको भने भनिहाल्न, फेरि म पुलिसलाई बोलाउनु चाहिँ नपरोस् नि।
होइन दाजु, यसले त चोरेको छैन होला हौ।
यसले नै चोरेको नि हौ ल, अहिले मात्रै हो यसले, यसको बानी मलाई थाहा छैन भनेर यसले नै हो चोरेको।
होइन हौ काकी, मैले अघिदेखि भन्दैछु त मैले लगेको छुइनँ भनेर हौ।
ए बल्टु, फेरि ढाँट्छस्, निकाल्छस्, के गर्छस्? दिउँ तँलाई
दिनु न मर्ने
होइन,
म तँलाई, म अहिले तँलाई हेर म भन्दैछु नि,
गन्ध पनि दिनु यसले, दिनुपर्छ यो चोरलाई। आमा कति माफ गर्नु यसलाई।
हात चाहिँ नहाल्यो, बुझौँ न पहिला।
भन्दैछु नि तँलाई म।
मैले भन्दैछु त हौ काका, आमा कसम मैले लगेको छुइनँ हौ।
लगेको छस्, लगेको छस्, तैँले लगेको छस्, अरू कसले लान्छ र? चोरेकै हो नि यसले, यसले नै चोरेको हो।
हेर बल्टु, तैँले जो गल्ती गरेको छस् भनिहाल यहाँ, नभए चाहिँ थानामा गएर रिपोर्ट गर्नु नपरोस् तेरो नाममा।
के भयो भाउजू? दाजु के भयो अरे?
सोध न तिम्रो छोरालाई।
भन्दै तेरो।
मैले त तिमीलाई पो सोध्दैछु त हौ, मैले तिमीहरूलाई सोध्दैछु।
ए बल्टु भन्दै, भन्दै तेरो बाउलाई भन्दै, यहाँ के भएको छ भन्दै।
होइन बुबु, यसले भाउजूको सुनको तिलहरी चोर्यो भन्दैछ हो। यसले चोरेको हो कि होइन मैले राम्रोसँगले बुझेको छुइनँ, म पनि भर्खर आएको बुबु।
तिमीहरूसँग के प्रुफ छ मेरो छोराले सुन चोर्यो भनेर? के मेरो छोरा तिमीहरूलाई चोर जस्तो लाग्छ? यसरी चाहिँ नदेखि चाहिँ कसैलाई चोर नलगाउनु है।
ओठ चाहिँ नथाप ल, तिम्रो छोराको चाहिँ ओठ नथाप। अघि म दोकान गएर आउँदा नि तिम्रो छोरा चाहिँ यही मेरै आँगनबाट जाँदै थियो, म त्यस्तै भन्दिनँ नि फेरि।
अरे बाटोमा पनि हिँड्नु भएन, बाटोमा हिँड्ने कि चोर लगाइहाल्नु पर्ने? के चोर्यो भने तिमीहरूकोमा केही प्रुफ छ?
होइन हौ भाउजू, अब त्यसरी चोर चाहिँ नलाहाल्नु नि, किनभने फेरि अब बाटो तपाईँहरूको आँगनबाटै नै छ, अरूले पनि त लगेको हुनसक्छ। कि बल्टु चोरिस् तैँले भन् त?
के पुलुक हेरेको, निकाल यहाँ, यसले चोरेको छ। पहिला पनि धेरैचोटि यसले पैसा चोरेको, आज यसले चोरेको थियो, निकाल।
होइन पहिला चाहिँ किन नभने त्यो पैसा चोरेको त?
अरे अलिअलि पैसा हराएको हामीले कुरा नगरेको, गाउँमा हल्ला नगरेको, तर आज त्यहाँ तिलहरी पो हराएको छ, त्यहाँ सुन हराएको छ, निकाल।
हेर बल्टु, तैँले लगेको छ निकालिदिइहाल, दिइहाल त भाउजूको त्यो सुन। त्यो सुन लगेर तैँले के गर्छस् भन् त? यत्रो नाथे सुन लगेर दिइहाल। गाउँमा नराम्रो हुनुभन्दा किन त त्यो चोरिरहन्छस् बित्थामा?
अनि के भयो अरे सामा भाइ यहाँ चाहिँ?
भाउजूको सुन चोर्यो भन्दैछ यसले कि।
सुन?
हजुर भाउजू,
अँ भाइ, तैँले सुन चोरिस्?
होइन हौ आमा, मैले चोरेकै छुइनँ हौ। काकीहरूले मलाई त्यसैमा लगाएको त आमा।
मेरो छोराले चोरेको भन्ने तपाईँहरूले आँखाले देख्नु भएको छ? केही प्रुफ छ तपाईँहरूकोमा?
अघिदेखि मैले पनि त्यही भन्दैछु, बिना प्रुफ यिनीहरूले हाम्रो छोरालाई चोर लगाएको छ।
म केही जान्दिनँ, म केही जान्दिनँ। मेरो सुन यसले नै लगेकै हो। 2 दिन बादमा यसले दिएन भने म चाहिँ पुलिस केस गर्छु यसलाई चाहिँ। भनिदिएको छु है मैले तिमीहरूलाई, भनिदिएको छु नि।
होइन हौ भाउजू, त्यो अब थाना कचेरीको कुराहरू चाहिँ अहिले नगरिहालौँ न, होइन? अब भए त यसले लगेको थिएन भने पहिला बुझौँ न हामीले, त्यहाँबाट बुझेर यसो के कसो हुन्छ बुझ्यो भने हो भने पो दिनु पऱ्यो त।
ठिकै हो सञ्जीव भाइको कुरा पनि, थानामा नदिउँ अहिले।
होइन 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 होइन, थानामा दिनैपर्छ। यहाँ कम्ती, यो सुनको दाम कम्ती छ अहिले, नभनेको पनि 2 लाख रुपियाँ पुग्नु आँट्यो। कतिको पो छ त्यो?
1.5 तोलाको बनाएको अहिले घटेर अब अलिअलि त घट्छ नि।
अन्त कहाँ हुन्छ यसरी, यसले चोरेको छ, थानामा दिनैपर्छ।
दिनुहोस् दिनुहोस्, थानामा दिनुहुन्छ कि कहाँ कहाँ दिनुहुन्छ, जतासुकै दिनुहोस्। ए भाइ, तैँले चोरेको छैनस् होइन? खाएको बिख पो लाग्छ त, नखाएको बिख कहाँ लाग्छ त? हिँड भाइ घर।
जाउँ जाउँ।
ओइ बल्टु हेर है, मैले 2 दिनको टाइम दिएको छु, 2 दिनसम्म निकालिस् भने निकालिस्, होइन भने त म पुलिस केस गर्छु। कस्तो चोरेर पनि न चोरिन भन्छ हौ भन।
तिमीले कतै त राखेनौ, राम्रोसँग हेऱ्यौ के त?
हेरेँ हौ हेरेँ, मैले सबै जग्गा त हेरेँ, हेर्दै हो नि, त्यही हो नि, बल्टु नै होला नि।
अर्काको छोरालाई जतासुकै लाउनु पनि अप्ठ्यारो लाग्दैछ त, भरे त्यसले होइन भने।
अन्त तिमीलाई थाहा छैन त्यो बल्टुको लामो हात छ भनेर?
त्यो त थाहा छ नि, तर पनि अब पुलिसमा दिन्छौँ भनेर हामी भन्दैछौँ, अप्ठ्यारो हुन्छ। अब 2 दिनभित्रमा त्यसले निकालेन भने के गर्ने?
पुलिस केसै गर्नुपर्छ नि।
त्यसो भनेर हुँदैन, भरे त्यसले होइन भने राम्रोसँग हेर्नुपर्छ। बरु एउटा काम गरौँ न, त्यो दोर्जेकोमा जाउँ न, त्यसलाई यसो जोखाना देखाउँ, त्यसले दिशा सिसा यताउता कता राखेको छ कि त्यताबाट कतै प्रुफ लाग्छ कि।
हेर्छ दोर्जेले?
ठ्याक ठ्याक्कै हेर्छ नि त्यसले।
होइन हौ माउ, त्यो म त त्यो बल्टुले नै लगेको जस्तो लाग्दैछ त्यो दिदीको सुन।
त्यसो नभनिहाल, भित्ताको पनि कान हुन्छ। त्यो हरिदाजुले सुन्यो भनेर उयो हुँदैन, अप्ठ्यारो हुँदैन।
होइन हौ, त्यो बल्टुको नि सानैदेखिको लामो हात गर्ने बानी छ नि त, याद छैन हाम्रो तिहारमा भगवान्लाई चढाएको पैसा चोरेको?
त्यो सानोको कुरो हो नि त, सानोमा त चोर्यो होला नि त्यसले, अहिले त्यस्तो छैन होला हौ त्यो त्यस्तो।
अब सानैदेखि लागेको बानी कहाँ सुध्रिन्छ? अब सानैदेखि उनीहरूले पनि याद गरेको भए पो।
मलाई चाहिँ के लाग्दैछ भने नि, त्यो बाउआमाकै गल्ती हो। त्यो बाउआमाले एउटा छोरा भनेर त्यसलाई पुलपुलाएर राख्यो हो, बेसी माया दिएर चाहिँ अहिले हेर त गाउँमा अर्काको सुन चोर्ने भइसकेछ। म त अचम्म लाग्यो नि।
त्यही नाक थाप्ने बानी त नराम्रो छ त तिनीहरूको। नभएदेखिको सम्झाउनु पर्छ, गाली गर्नुपर्छ। हामी सम्झाउनु जाँदा पनि उल्टा हामीसँगै नराम्रो हुन्छ।
त्यही भएर त हेर म नि आजकल त्यो हरिदाजु र हरिदाजु भाउजूलाई केही भन्दिनँ, भन्नै छोडिदिएको मैले अब।
आ होस् हौ, केही नभन्नु, आफ्नो हेर्नुपर्छ अहिलेको जमानामा होइन। केही नभन्नु, कसैलाई केही नभन्नु।
अँ ठिकै हो।
ए बल्टु, हेर तैँले चोरेको हो कि होइन मलाई भन् त। हो भने पनि भनिहाल अहिले नै। भोलि पर्सि म गाउँको यस्तो ठुलो बडालाई बोलाएर सरसल्लाह गरेर तँलाई म यहीँ मिलाइदिन्छु। होइन भने हेर भरे तैँले चोरेको हो भने भरे यताउता चाल पायो भने तँलाई गाउँको मान्छेले कुट्छ, पुलिस केस हुन्छ, तेरो जिन्दगी बर्बाद हुन्छ। हो भने बरु अहिले नै भनिहाल, म यता त्यता गरेर भाउजूलाई पनि सम्झाउँछु, त्यो अहिले मिलिहाल्छ गाउँमै। हेर पुलिस केसहरू भयो भने त साह्रो पर्छ त केटा तँलाई। हेर केटा बोल, अहिले हो भनेदेखिको अहिले नै मिलिहाल्छ, पछि नभए साह्रो पर्छ। तँलाई त म मेरो भाइ जस्तो लाग्छ र पो तँलाई मैले सम्झाएको त, अरू जस्तो भए म त्यसरी सोध्थिनँ भन्थिनँ। तँलाई जोगाउनु खोजेको हो भने पनि अहिले नै भनिहाल, पछि गाउँमा चाल पायो भने चाहिँ तँलाई साह्रो पर्छ।
हेर दा, त्यो काकीले मलाई बित्थामा आरोप पो लगाएको त। उनीहरूको बाटो हिँड्दैमा मैले चोर्छु भन्ने के छ दा?
अन्त तँ चाहिँ किन त्यतातिर गएको हो?
हेर दा, हिँड्ने बाटो त्यतैपट्टि पर्छ, त्यताबाट नहिँडेर म कहाँपट्टि हिँड्नु लु भन त दा।
ठिकै छ, अब तैँले चोरेको होइन भने त राम्रो कुरो हो, तर हेर तैँले अगर चोरेको हो भने चाहिँ फेरि पछि तँलाई साह्रो पर्छ है। हेर बल्टु, तैँले त्यो ढाँटेको हो भने चाहिँ त्यो तैँले मलाई चाहिँ ढाँटेको होइन, त्यो तैँले आफूले आफूलाई ढाँटेको, बुझिस् नि? यो चाहिँ याद गरिराख, बहुत दुःख पाउँछस् पछि तैँले।
हेर दा, मैले कसरी विश्वास दिलाउनु मैले चोरेको होइन भनेर?
अब तँलाई चोर लाउनुको कारण त तँ आफूलाई थाहा छ।
हेर दा, पहिला सानोमा गरेको काण्ड अहिले भनेर कहाँ हुन्छ?
अब तँलाई थाहै छ त, एक दिनको चोर चाहिँ 100 दिनको चोर भन्छ नि त।
दिदी, तपाईँको सामान अन्त टाढो गएको छैन, खोज्नुभयो भने गाउँभरिमै पाउनुहुन्छ तपाईँले।
नाम भन्दा भनिदिनुहोस् न, हामीलाई चाहिँ नाम चाहिएको छ नि त।
नाम भन्नु मिल्दैन। तपाईँको सामान पूर्वपट्टि गएर सोध्नुहोस्, पूर्वपट्टिमा चाहिँ पक्कै पाउनुहुन्छ तपाईँले।
पूर्वपट्टि अरे भाइ?
हजुर, पूर्वपट्टि।
अब पूर्व दिशातिर त पुरा घर छ, को कसलाई पनि सोध्नु अन्त?
होइन भाइ, एकपल्ट बरु फेरि हेरौँ न।
हेर्नु त हेरिहालिन्छ कि, हुनु त त्यही हो। जतिचोटि हेर्दाखेरि पनि तपाईँको पूर्वपट्टि नै देखाउँदैछ। तपाईँहरूलाई को माथि शङ्का छ? राम्रोसँग सोध्नुहोस्, फकाइ फकाइकन।
होइन, पूर्वपट्टि त अब थुप्रै घरहरू छ, साम्बाको घर पनि छ, त्यो धनेको घर पनि छ, त्यो माइलाको घर पनि छ। अब को माथि शङ्का गरेर फेरि कसलाई पो सोध्नु अब?
अन्त बल्टुको घर पनि त्यतै पर्छ होइन? भनेपछि चोर्ने त त्यो बल्टु नै हुनसक्छ है।
र त
भनिदिनुहोस् न भाइ प्लिज, नाम चाहिँ भनिदिनुहोस् न। नाम भन्यो भने हामीलाई ढुक्क हुन्छ नि त, बरु अलिक दक्षिणा थपिदिउँला नि।
तपाईँले जति नै दक्षिणा दिए पनि नाम भन्नु मिल्दैन। मैले दिशा बताइदिएको छु, तपाईँहरू राम्रोसँग उहाँ सोध्नुहोस्, सोधीखोजी गर्नुहोस्, अवश्य भेट्नुहुन्छ।
गुरुजी सुन्नुहोस् न, यसो गरिदिनुहोस् न, त्यो जो तपाईँले दिशा बताउनु भएको छ त्यसको केटा हो कि केटी हो अनि उमेर कतिको हो, अलिकति त्यो चाहिँ यसो जानकारी गराइदिनुहोस् न।
अब त्यो पनि हेरिदिनु। लाने मान्छे त केटा मान्छे नै देखाउँदैछ।
अन्त उमेर चाहिँ नि त?
उमेर चाहिँ लगभग 25-26 को देखाउँदैछ यहाँ।
अन्त के सामान भेट्छ होला भाइ?
हेर्नुहोस्, अहिलेसम्म मैले जोखाना हेरेको अहिलेसम्म फेल खाएको छैन। अब सोधी खोजी राम्रोसँग गऱ्यो भने तपाईँहरूको सामान भेटाउने सम्भावना छ है। राम्रोसँग सोध्नुहोस्, भेट्न सक्नुहुन्छ।
ए त्यसो भए हुन्छ त हुन्छ भाइ।
हुन्छ हुन्छ, धन्यवाद।
ल, मैले यति गरिदिएको छु, भेट्नुहुन्छ अवश्य तपाईँले।
हुन्छ।
हुनु पनि सक्छ हौ है भाउजू, त्यो बल्टुको बाउले कता त नाक थाप्दैन, त्यो बिग्रेर कहाँ पुगिसक्यो।
अँ है, के साह्रो नाक थापेको त्यसको छोराको, त्यसरी नाक थाप्दा त छोराहरू बिग्रिन्छ त हौ।
अँ है, कहीँ नभएको तिनीहरूको छोराहरू है। आमामामा, हाम्रो पनि छोरा छ त हौ, हामी त कहिले नाक थाप्दैनौँ त हौ।
आमा बाउले नाक थापेको छोराछोरी तर अहिलेसम्म कोही राम्रो भएको चाहिँ देखिनँ है मैले।
पछि त्यही छोराहरूलाई आमा बाउको नाक प्याट्टै पारिदिँदा चाहिँ चाल पाउँछ नि।
तिनीहरू त नि जोखाना हेर्नु गएछ त, कसले चोर्यो भनेर।
कसकोमा गएछ हौ?
दोर्जे भन्ने छ नि हौ, दोर्जे जान्ने छ भनेर चाहिँ उसकोमा गएको छ अरे हौ हेर्नु।
ए हो र,
त्यो दोर्जेले त छेती देख्छ अरे नि, तर त्यो बल्टुले चोरेको थाहा पायो भने त है साँच्ची नै।
जोखना हेरेर पनि के गर्नु, उनीहरूले नाम त भन्दैन, दिशा मात्रै त भन्छ।
प्रमिस हौ आमा, मैले चोरेको होइन हौ। तपाईँलाई के मेरो विश्वास लाग्दैन?
होइन, चोरेको भने चोरेको भन्, हामीलाई बेसी टेन्सन नदिर।
त्यसले त होइन होला हौ भाउजू, प्रायः यो त हामीसँगै हिँड्छ नि त, मलाई त त्यस्तो लाग्दैन यो त।
यो कहाँ त्यस्तो छ? तिमीले पनि त्यसलाई क्याङ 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 नगर, आफ्नै आमाले यस्तो भन्यो अरूले टाउको टेकिहाल्छ त। अरे यो त मेरो छोरा, मेरो छोरा, यसले यस्तो काम कहिले गर्दा म विश्वास गर्छु यसको म।
तपाईँ पनि बेसी नाक थापिरहनु।
अरे कहाँ नाक थापेको हो? अन्त बिना पत्तामा हामी हाम्रो नानीलाई चोर लाउँदा मलाई रिस उठ्दैन?
भोलि पर्सि यसको नाममा एफआइआर गऱ्यो भने के गर्नुहुन्छ तपाईँ?
होइन भाउजू, एफआइआर त गर्दैन होला, तिनीहरूलाई पनि त डर हुन्छ, भोलि चाहिँ योले गरेको थिएन नि। तिनीहरूको मुख मात्रै हो, गर्दैन गर्दैन भाउजू।
ए गर्दैन गर्दैन, तिनीहरूलाई म चिन्छु नि, मैले तिनीहरूले एफआइआर मात्रै गरेछ, म जानेछु नि तिनीहरूलाई म के गर्दो रहेछु।
2 दिनको टाइम दिएको छ, त्यति दिनसम्म यसले फर्काएन भने त एफआइआर गर्छु भनेको छ नि त। ए भाइ राम्रोसँगले भन त कि तैँले चोरेको हो कि होइन भन त।
ओए ए सुन न, कि साँच्ची नै तैँले लगेको छस् भन् त, हामीलाई पनि अप्ठ्यारो पर्छ त पछि।
के कुरा गरेको? त्यत्रो सुन चोरेको भए चाहिँ यहाँनिर मान्छे यो घरमा बसिरहन्थ्यो? यति बेला त कहाँ टाप्पा हानिसकेको हुन्थ्यो त। के कुरा गरेको तैँले पनि?
ए तँलाई त राम्रो भनेको पो त, सम्झाएको पो त, तैँले त अपडेट पो खिच्छस् त।
नसम्झ नसम्झ, यसले केही बुझ्दैन त, यो त्यस्तै हो।
फेरि यिनीहरूले यसलाई नै क्याङ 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 गरिबस्छ। यो त मेरो छोरा, यसले केही गरेको छैन, यो मेरो छोरा हो, बुझ्यौ?
तपाईँको छोरा होला है, यो जेसुकै गर्नुहोस्।
आफ्नो घरकोले त विश्वास गर्दैन भनेपछि त अरूले पनि त्यसै हेपिहाल्छ नि अन्त।
नसुर्ता न, तेरो लागि म छु त,